जय मसीह यहाँहरू सम्पूर्णलाई। परमेश्वरले हजुर सम्पूर्णलाई आशिष गर्नुभएको होस्। आज पनि सदाको जस्तै तपाईँहरूको बिचमा म महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित भएको छु र यो भिडियो सुनेर तपाईँहरू पक्कै पनि आशिषित हुनुहुनेछ र धेरै कुरा सिक्नुहुनेछ भन्ने म विश्वास गर्दछु। Avoid 5 type toxic people है, 5 प्रकारका व्यक्तिहरू जसलाई चाहिँ तपाईँले अलग राख्नुपर्ने हुन्छ, ती व्यक्तिहरूको विषयमा आज हामी चर्चा गर्नेछौँ। पहिलो नम्बर रहेको छ कि make you feel incapable and incompetent है। तपाईँलाई चाहिँ के गराउँछन् उनीहरूले चाहिँ यस्तो किसिमको महसुस गराउँछन् कि हरेक कुरामा चाहिँ तपाईँ एक्लै काम गर्न सक्नुहुन्न, हरेक काम गर्दा तपाईँलाई अरू व्यक्तिको सहारा चाहिन्छ, अरूको मद्दत चाहिन्छ, तपाईँ एक्लैले केही काम पनि गर्न सक्नुहुन्न, तपाईँ एक पाइला पनि चल्न सक्नुहुन्न भनेर तपाईँलाई चाहिँ इन्केपेबल र इन्कम्पिटेन्ट महसुस गराउने व्यक्तिहरूदेखि तपाईँ अलग रहनुपर्छ है। अनि हरेक पाइला पाइलामा चाहिँ उसले चाहिँ तपाईँलाई के महसुस गराउँछ भने तपाईँलाई चाहिँ त्यसले हरेक चुनौतीहरूलाई चाहिँ त्यसले कुनै पनि सानो न सानो चुनौती किन नहोस् त्यसले सक्दैन, तँलाई म चाहिन्छ, तँलाई म नभई हुँदैन भन्ने चाहिँ गराउँछन्, तपाईँलाई महसुस गराउँछन्, तपाईँलाई इन्केपेबल र इन्कम्पिटेन्ट महसुस गराउँछन्। ती व्यक्तिहरू तपाईँलाई चाहिँदैन, तपाईँले एभोइड गर्नुपर्ने हुन्छ। ती व्यक्तिहरूले चाहिँ तपाईँलाई चाहिँ हरेक पटक चाहिँ के गराउँछन्, तपाईँलाई कमजोर, तपाईँ कमजोर भएको चाहिँ महसुस गराउँछन्। ती व्यक्तिहरूलाई चाहिँ तपाईँले एभोइड गर्नुपर्ने हुन्छ। दोस्रो नम्बर रहेको छ ब्लेम you for everything. हरेक कुरामा चाहिँ हरेक गल्ती चाहिँ तपाईँले नै गरेको हो है, मैले गरेको होइन भनेर उनीहरू बस्न खोज्छन्, भाग्न खोज्छन्, दौडिन खोज्छन् है। उनीहरू आफ्नो गल्तीमा पनि के गर्छन्, उनीहरूले मैले गरेको गल्ती हो भनेर उनीहरूले बोल्दैनन्, तपाईँलाई नै सबै कुराहरू खनाइदिन्छन् र उनीहरू चाहिँ भाग्दै भाग्दै बस्दै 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 जान्छन्। अनि ती व्यक्तिहरूदेखि पनि तपाईँ के गर्नुपर्छ, अलग रहनुपर्छ है। तपाईँको सेल्फ रेस्पेक्टलाई चाहिँ तिनीहरूले चाहिँ के गराइदिन्छन्, कम गराइदिन्छन् है। अनि तपाईँलाई चाहिँ के गराइदिन्छन्, तपाईँले नै गरेको गल्ती हो भनेर हरेक पटक चाहिँ त्यो गल्तीको ट्याग चाहिँ तपाईँलाई लाग्छ अनि तपाईँले चाहिँ हरेक पटक त्यही महसुस गर्दै बस्दै गर्नुपर्छ है। अनि हरेक गल्ती तपाईँले नै गरेको हो भनेर हरेक पटक चाहिँ तपाईँलाई के गराउँछन्, उनीहरूले फिल गराउन खोज्छन् र तपाईँले चाहिँ त्यो कुराको अफसोस भइरहन्छ। यस कारणले गर्दाखेरि तपाईँले चाहिँ के गर्नु पर्यो, ती व्यक्तिहरूलाई चाहिँ एभोइड गर्नुपर्ने हुन्छ। तेस्रो नम्बर रहेको छ who bring division in relationship है। उनीहरूले चाहिँ तपाईँ र अर्को बिचको चाहिँ रिलेसनसिपलाई, नातालाई, सम्बन्धलाई भत्काउन खोज्छन् र आफू राम्रो देखिन खोज्छन् है। यदि तपाईँ र तपाईँ बिच कसैको सम्बन्ध, नाताहरू, तपाईँको रिलेटिभहरू चाहिँ राम्रो छ, तपाईँको सम्बन्ध राम्रो छ भने उनीहरू चाहिँ बिचमा बस्न खोज्छन् र तपाईँ बिचमा चाहिँ डिभिजन ल्याउन खोज्छन् र आफू चाहिँ सही छु भनेर साबित गराउन खोज्छन्। ती व्यक्तिहरूलाई पनि एभोइड गर्नुहोस्। र ती व्यक्तिहरूले चाहिँ तपाईँलाई हरेक कुरामा चाहिँ कन्ट्रोल गर्न खोज्छन्, तपाईँलाई मुठीमा ल्याउन खोज्छन्, सबै कुरा चाहिँ तिनीहरूद्वारा नै सञ्चालित होस् भन्न चाहिँ खोज्छन्। ती व्यक्तिहरूलाई चाहिँ तपाईँले के गर्नुपर्छ, एभोइड गर्नुपर्ने हुन्छ है। तपाईँलाई सबै तरिकाले कन्ट्रोल गर्न खोज्छन् र तपाईँको जीवन चाहिँ उनीहरूद्वारा नै सञ्चालित होस् भन्न चाहन्छन्। ती व्यक्तिहरूलाई तपाईँले एभोइड गर्नुहोस्। चौथो रहेको छ they will become a center of attraction है। तपाईँ चाहिँ सेन्टर अफ एट्र्याक्सनमा रहेको, हरेक समय उनीहरूको वरिपरि रहेको, तपाईँले हेल्प गरेको उनीहरूले चाहन्छन्, तपाईँले सहायता गरेको चाहन्छन्, आफूले केही काम पनि गर्न खोज्दैनन्, तर हरेक काम तपाईँद्वारा नै होस् है, अप्ठ्यारो होस्, सजिलो काम होस्, आफू बसिरहने र सबै काम तपाईँले गराउन खोज्ने ती व्यक्तिहरू कदम चाल्न नखोज्ने, तर हरेक कुरामा तपाईँ भइदिएको, उनीहरू वरिपरि भइदिएको उनीहरू चाहन्छन् र तपाईँ कसैसँग एट्याच हुँदाखेरि पनि उनीहरू रिसाउँछन्, तपाईँ कसैसँग मिलेको उनीहरूले चाहँदैनन्। तपाईँ यदि मिल्नुहुन्छ भने आफूतिर नै उनीहरूले एट्याचमेन्ट गराउन खोज्छन् र के गर्न खोज्छन् उनीहरूले चाहिँ तपाईँलाई काम अराउन खोज्छन्, सबै काम चाहिँ तपाईँलाई अराउन खोज्छन्, इन्डाइरेक्टली अथवा डाइरेक्टली रूपमा तपाईँलाई चाहिँ काम अराउन खोज्छन्। त्यस्तो व्यक्तिहरूदेखि पनि होसियार रहनुहोस्। 5 नम्बर रहेको छ they feel jealous of your achievement है। तपाईँको चाहिँ एचिभमेन्टमा, उपलब्धिमा, उन्नतिमा चाहिँ तिनीहरूले जेलिसियस है, उनीहरूले के गर्छन्, जलन राख्छन्, तपाईँको उन्नति प्रगति देखेको चाहन्नन्। भले उनले मुखले बोल्दैनन्, तर उनीहरूको व्यवहारले, उनीहरूको चाहिँ त्यो क्रियाकलापले बुझाउँछ कि तपाईँको उन्नतिमा चाहिँ उनीहरू रमाउँदैनन्, खुसी हुँदैनन्। त्यस्तो व्यक्तिहरूदेखि पनि तपाईँ अलग रहनुपर्छ। र तपाईँलाई लाग्छ कि मेरो वरिपरि त त्यस्तै व्यक्तिहरू छन्, कसरी निस्किने भन्ने लाग्छ भने पनि चरालाई उड्न दिनुहोस्, तर गोड लाउन नदिनुहोस्। ती व्यक्तिहरूलाई चाहिँ तपाईँमा चाहिँ गोड लाउन नदिनुहोस्, तर उड्न चाहिँ दिनुहोस्। आउँछन्, जान्छन्, उड्छन्, तर चाहिँ गोड लायो भने चाहिँ के हुन्छ, तपाईँलाई चाहिँ गाह्रो पर्न सक्छ, तपाईँलाई साह्रो पर्न सक्छ। यस कारण गर्दा यी व्यक्तिहरूदेखि तपाईँ होसियार रहनुहोस् र अलग रहने कोसिस गर्नुहोस्। जीवन जिउन तपाईँलाई सजिलो हुनेछ। आजको वचन सुनेर तपाईँहरू आशिषित हुनुभएको छ भन्ने म विश्वास गर्दछु। यदि आशिषित हुनुभएको छ भने यो वचनलाई सेयर गरेर अझ अरू व्यक्तिहरूले पनि आशिष पाउन सक्नुहुनेछ भन्दै म पनि बिदा हुन चाहन्छु। God bless you all. Jay Masih.